हाल्ने प्रशस्त आधारहरू छन्, त्यसै भएर कांग्रेसले उम्मेदवार दिएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली कांग्रेस जहिले पनि निरङ्कुशताका विरुद्धमा, अतिवादका विरुद्धमा लड्दै आएको कांग्रेस, राणाहरूको अन्त्य, पञ्चायत निरङ्कुश राजतन्त्रको अन्त्य र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्दै 2072 को संविधानलाई बनाउने मात्रै होइन, कम्युनिस्ट पार्टीका असफल प्रधानमन्त्रीहरू हुँदै गर्दा कांग्रेसका श्रद्धेय तात्कालीन पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा अन्य राजनीतिक दलहरूको पनि साथ लिएर नेपालमा 2072 को संविधान आएको छ। यो संविधानमा टेकेर भर्खरै मात्रै स्थानीय तहको निर्वाचन भएको छ, घर आँगनमा स्थानीय सरकार बनेको छ र अब प्रदेश सभा र प्रदेश सरकार र केन्द्रीय सरकारको हामी निर्वाचनमा छौँ र यो निर्वाचन एउटा लोकतन्त्रको एउटा जग हो र यो जग बसाल्ने नेतृत्व गरेको कांग्रेस, सङ्क्रमणकालको राजनीतिक नेतृत्व गरेको कांग्रेस, त्यसैले लोकतन्त्रलाई स्थापित गर्ने र लोकतन्त्र बचाउनको लागि कांग्रेसले खेलेको भूमिका अहम छ र लोकतन्त्रलाई संस्थागत गर्नलाई प्राप्त उपलब्धिलाई रक्षा गर्नलाई कांग्रेसले मतदान गर्ने पहिलो। दोस्रो, यो नेपाललाई सधैँ कम्युनिस्ट साथीहरूको द्वन्द्व भूमि बनाइरहने, यो वा त्यो रूपमा कहिले राजाहरूको नाममा निरङ्कुशता ल्याउने, कहिले कम्युनिस्टहरूको रूपमा उर्वर भूमि के अरे यो किडा भूमि बनाउने जुन प्रयत्न पछिल्लो पटक एमाले र माओवादीका को बीचको एकता र त्यो एकतामा त्यो चुनावी तालमेल र भोलि एकतासम्म पुग्ने जुन अभियानको ड्राफ्ट जुन 6 बुँदेमा एउटा लेखेको छ, समाजवादतर्फ उन्मुख र प्रत्यक्ष राष्ट्रपति प्रणाली ल्याएर देशलाई फेरि निरङ्कुशतातर्फ लैजाने, कता कता हामीले त्यो अँध्यारो कुनाभित्र जे खेल देखिरहेका छौँ त्यसका विरुद्धमा, त्यसको प्रतिवादमा अब लोकतन्त्रवादीहरू एक ठाउँमा उभिएर अब रोल्पाली मात्रै होइन देशभरका जनताहरू कुनै खाले निरङ्कुशताको पक्षमा छैनन्। यो जन्मसङ्ग्रह हो, यो प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन जन्मसङ्ग्रह हो। लोकतन्त्रको पक्षमा मतदान गर्ने कि कम्युनिस्ट निरङ्कुश कम्युनिस्टतर्फ कम्युनिस्ट म्यानिफेस्टोलाई स्वीकारेर समाजवादतर्फ र साम्यवादतर्फ उन्मुख लैजाने बीचको यो जन्मसङ्ग्रह हो। त्यसैले अब नेपाली जनता कुनै पनि निरङ्कुशताको पक्षमा छैन, चाहे राजसंस्थाको नाममा होस्, चाहे सेनाको नाममा होस्, चाहे कुनै कम्युनिस्टवादको नाममा होस्, निरङ्कुश पक्षमा छैनन् र स्वतन्त्र बहुलवादमा आधारित लोकतान्त्रिक व्यवस्थाका पक्षमा छन्। त्यसैले यो प्रजातन्त्रका पक्षमा नेपाली जनताले मतदान गर्छन्। त्यसैले कांग्रेसको जित्ने आधार दोस्रो त्यो। तेस्रो, हामी हिजो पञ्चायतको बेलामा बहुदल आउँदै गर्दा रोल्पामा के के थियो विकास? हामी कोही बहुदल अगाडि पछाडि जन्मेका हामी यहाँ छौँ। बाटो थियो, आज बाटो सदरमुकाममा मात्रै होइन, प्रत्येक गाउँपालिकाका केन्द्रहरूमा प्रत्येक वडामा बाटो पुगेको छ। आज चाहिँ यहाँ करिब 5-7 वटा स्कुलहरू थियो, आज स्कुल हेर्नुहोस्, सदरमुकाम कलेज हेर्नुहोस्, आज विकासको गति अगाडि बढेको छ। आज के अरे काठमाडौँ के अरे केन्द्रदेखिको एउटा विद्युत झिमरुकबाट विद्युत आज रोल्पामा आएर विद्युतको विस्तार बढिरहेको छ। गाउँघरमा चाहिँ के अरे हाइड्रोहरूको के अरे खोलिरहेको छ, लघु उद्यमहरू खोलिरहेको छ र आज सबै रोल्पालीलाई उज्यालो घर घरमा, अब गाउँघरमा दियालो बालेर झिग्रा बाटेर वा टुक्कीमा चाहिँ बनाएर पढ्नुपर्ने विद्यार्थीले अब त्यो समस्या छैन, उज्यालो रोल्पा दिँदैछ भएको छ। आज कलेज, आज विभिन्न प्राविधिक शिक्षालयहरू आज खुलिएका छन्, विकासका पूर्वाधारहरू अगाडि बढेका छन्। यदि 10 वर्षमा माओवादी द्वन्द्वमा नगएको भए रोल्पाले अझ विकासको गति अझ अगाडि बढाइसक्थ्यो। द्वन्द्वको बेलामा विभिन्न भौतिक संरचनाहरू नष्ट भएका छन्, ती यति नष्ट न आज आखिरमा त्यो भौतिक संरचना त सबैले चाहिँदो रहेछ नि। त्यसैले विकासको नेतृत्व गर्ने, समृद्धिको नेतृत्व गर्ने पनि कांग्रेस हो। हामी शान्तिकोलाई विश्वास गर्छौँ। हामी कांग्रेस मात्रै एकल रूपमा रहनुपर्छ भनिरहेका छैनौँ। हामीले प्रतिपक्ष पनि चाहिन्छ, मित्रवत प्रतिस्पर्धा गर्न चाहन्छौँ, आउनुहोस्। हामी यो लोकतन्त्रको लागि हाम्रा अग्रजहरू आफूले ज्यान गुमाउनु भयो, जेलको छिडीमा बसेर आफूलाई चाहिँ सर्न तयार हुनुभयो, प्रवासी हुन तयार हुनुभयो। के का लागि? डेमोक्रेसीको लागि। आज यो डेमोक्रेसीमा आएको जुन खतरा छ, यो खतराबाट फेरि पनि नेतृत्व गर्ने अवसर, जिम्मेवारी फेरि पनि नेपाली जनताले, नेपाली कङ्ग्रेसले विश्वास गर्दैछन्, भर गर्दैछन्। त्यसैले यो सङ्क्रमणको बेलामा आज नेपालमा अहिले पनि सङ्क्रमणकालीन अवस्था छ। यो सङ्क्रमणको बेलामा हामीले फेरि पनि नेतृत्व गर्ने नेपाली कांग्रेस हो। त्यसैले नेपाली कङ्ग्रेसले मतदान गर्दैछ। त्यसैले यो नेपालको यो भूगोल, यो यहाँको धर्म, संस्कार, संस्कृति, हिन्दुस्तानको दक्षिणको हिन्दुस्तान विशाल, उत्तरतिरको चाइना, यो बिचमा हामी हिजो इन्डियनहरू, सिङ्गो भारत, चाइना आजभन्दा 100-200 वर्ष पहिले अङ्ग्रेजको, फ्रान्सहरूको चाहिँ एउटा साम्राज्यवादहरूले ओगटेको थिए। तर नेपाल आफ्नै स्वाधीनता नेपाली वीर गोर्खालीहरूले लडेर अक्षुण्ण राखेको यो नेपालको राजनीति विशिष्ट प्रकृतिको छ। तर दुर्भाग्य एउटा छ, हामीले 46 पछि नेकपा एमालेलाई एउटा नयाँ स्वरूपमा देखेका थियौँ, एउटा बहुदलीय प्रतिस्पर्धामा आफूलाई उभ्याएर अगाडि आएको जस्तो हामीलाई अनुभव हुन्थ्यो। 62-63को आन्दोलनपछि कङ्ग्रेसका नेता चाहिँ गिरिजा प्रसादको नेतृत्वमा 12 बजीदेखि सुरु भएको नेपालको शान्ति प्रक्रिया सहमति, सहकार्य र राष्ट्रिय मेलमिलापको भावना लिएर कम्तीमा देशलाई अलि अगाडि बढाऊ, देशलाई कति द्वन्द्वमा लैजाउँ भनेर एउटा माओवादीले आफूलाई एउटा नयाँ लोकतान्त्रिक प्रतिस्पर्धामा आफूलाई उभ्याउँदै अगाडि बढिरहेको थियो। तर यहाँ काङ्ग्रेससँग फेरि पनि किन त डर? काङ्ग्रेसलाई पटक पटक सङ्क्रमणकालको नेतृत्व काङ्ग्रेसले गर्ने, फेरि पनि काङ्ग्रेसका विरुद्धमा एक भएर के हो यो? म माओवादी साथीहरूलाई भन्न चाहन्छु, जहिले पनि माओवादीले सङ्क्रमणको मात्रै सङ्क्रमण, देशमा सङ्क्रमण अस्थिरता निम्त्याउने र त्यो अस्थिरताभित्र आफूलाई सत्ता केन्द्रित गर्ने। एमाले जहिले पनि सत्ता प्रतिपक्षमा बस्नु पर्यो भने जोसँग पनि घाँटी जोड्न गइहाल्ने। यस्तो किसिमको सत्तालाई केन्द्रबिन्दुमा राखेर जे एलायन्स भएको छ यो सिङ्गो देशवासीले स्वीकारेका छैनन्। यो परिणाम त मङ्सिरको 10 र मङ्सिरको 21 गतिको निर्वाचनपछि त्यो सबै कुरा बाहिर आउँछ। हामी हार्न तयार छौँ, आउनुहोस्, आफ्ना कुरा लिएर वामपन्थी साथीसँग हामी प्रतिस्पर्धा गर्न तयार छौँ, तर मित्रवत प्रतिस्पर्धा गर्न चाहन्छौँ। तर एउटा राजनीतिक दललाई कर्नरमा बनाएर गरिने कुनै पनि एलायन्सका विरुद्धमा काङ्ग्रेस त छैन, नेपाली जनता पनि छैन। यो पछिल्लो एलायन्स सरकारमा पनि बस्ने अनि प्रतिपक्षसँग घाँटी जोडेर अनि चुनावमा जाने, यो पनि सुहाउने कुरा हो, नैतिकताको कुरा हुँदैन। त्यसैले काङ्ग्रेस सङ्क्रमण कालको फेरि पनि नेतृत्व गर्छ। हामीलाई अलिकति समस्या होला, सङ्क्रमणको फाइदा उठाएर सत्तालाई केन्द्रित गराउने केही प्रपञ्चहरू भएका छन्। यसका विरुद्धमा सचेत नेपाली जनता यसपटकको निर्वाचनमा काङ्ग्रेसले मतदान गर्छौँ। रह्यो रोल्पामा काङ्ग्रेस।